नमस्कार साथीहरू, यो सिद्धार्थ बैंक को थर्ड क्वार्टर रिपोर्टको यो संक्षिप्त विवरण यो मेरो लगानीमा प्रकाशित भएको थियो। यसैको आधारमा केही बताउन लागेको छु। सेयर क्यापिटल पहिलाको तुलनामा 29.84%ले बढेको छ। सेयर प्रिमियम छैन सिद्धार्थ बैंक को। यसैगरी रिटेन अर्निङ्समा चाहिँ नि पहिलाको तुलनामा घटेको छ। पहिला 10 लाख करोड 10 करोड अरब 1 अर्ब 83 करोड थियो भने अहिले 83 करोड भनेको छ। रिटेन अर्निङ घटेको छ। यस्तै गरी रिजर्भमा केही बढाएको छ अनि रिजर्भ एन्ड सरप्लस पनि बढेको छ 2.33%ले। डिपोजिट फ्रम कस्टमर यो फेरि 8.32%ले घटेको छ। यो चाहिँ नि ब्याङ्कको मेन आम्दानीको स्रोत हो यो डिपोजिट फ्रम कस्टमर, यो चाहिँ नि 8.32%ले बढेको। यस्तै गरी loan and advance to customer फेरि 7.26%ले बढेको छ, यो राम्रै छ। अनि नेट इन्ट्रेस्ट इन्कम पनि 3.04%ले बढेको छ। अहिलेको समयमा यो नेट इन्ट्रेस्ट इन्कम बढ्नु 3.04%ले बढ्नु ठिकै हो। Net fee and commission income 17%ले बढेको छ। टोटल अपरेटिङ इन्कम चाहिँ नि 8.25%ले बढेको छ। अहिलेको यो ब्याङ्कहरूको कन्डिसनमा चाहिँ नि यसलाई राम्रै मान्न सकिन्छ। यस्तै गरी इम्पेयरमेन्ट चार्ज केही घटेको छ। अपरेटिङ प्रफिट 23.45%ले बढेको छ, भनेको राम्रो बढेको छ। अनि प्रफिट फर the period 20.78%ले बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट 1491%ले बढेको छ, यो अत्याधिक बढेको छ। र यसको अनि अपरेटिङ प्रफिट पनि 23.45ले बढेको छ। इपिएस पनि 2.49%ले बढेर 17.62मा आएको छ। डिस्ट्रिब्युटेबल इपिएस बढेको छ 19.23 भनेको यो तपाईँको यो प्रफिटहरू बढेपछि यो इपिएसहरू डिस्ट्रिब्युटेबल इपिएस बढेको छ। अनि पी रेसियो केही महँगिएको छ। नेटवर्थ पर सेयर पनि बढेको छ 9.25%ले। क्यापिटल फन्ड टु आरडब्लुए पनि बढेको छ। नन पर्फर्मिङ लोन चाहिँ अहिले राम्रो घटाएको छ। ब्याङ्कले केही अब उठाउने उयोहरूमा चाहिँ नि केही ब्यालेन्स सिट मेन्टेन गर्न लागेको देखिन्छ, केही सुधार देखिन्छ। क्रेडिट टु डिपोजिट रेसियो पनि घटेको छ। बेस रेटहरू घटेको छ, अहिले इन्ट्रेस्ट रेटै कम छ, इन्ट्रेस्ट स्प्रेड रेट पनि घटेको छ। समग्रमा ब्याङ्कको ब्यालेन्स सिट राम्रो छ र थर्ड क्वार्टरमा राम्रो आएको छ र फोर्थ क्वार्टरमा केही सुधार अझै आउँछ कि अब देशको वर्तमान अब आर्थिक गतिविधि केही चलायमान भयो भने ब्याङ्कहरू अब केही आशा गर्न लायक अगाडि बढ्छ कि भन्ने अनुमान गर्न सकिन्छ है त। हस् त, यो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।